डब्बले फोडेको छ, अब भरे नै लगाइहाल्छ हौ।
के
म त पोके भनेको चाहिँ सुनेको हो।
त्यही त भनेको,
ए तपाईँले
त्यही त भन्छु त नि। के अरे
ओइ उहाँ के भयो त? जान हेर्नु तल हौ, तल के भएको जान हेर्नु, जान तिरी अनि यहाँ आइज भन्नु।
हँसाउनु पर्दैन। खै मलाई घोडा
फोटो खिच्नु भएको भित्र गएर हेर।
आज के जात्रा रे?
बाघ।
बाघ जात्रा।
छाता ल्याइदिनु भनेको थियो, ल्याइदिएको। यो दिन भनेको त ठुलै छाता ल्याएको।
यो होइन नि त नि, अर्को खाना
हुन्थ्यो क्या त्यो नल्याएको यही हो। होस्, अब कहिलेकाहीँ पानी पर्छ। एरनलाई पनि कति बनाउनु मन लागिरहेको रहेछ नि त। तर राँगाको त मिठो लाग्थ्यो क्या,
तर हिजो कलेजो सलेजो सबै छोरा कलेजो पनि पराइदियो, खाएन,
5-10 5-10 हो।
कस्तो मिठो लाग्छ।
सबै सबै छोडिदियो।
यहाँ देखाउँदैन नि, सिधा लान्छ।
के गर्ने, यतिखेर भएपछि कहाँ देखाउँछ त? सिधै नगरपालिकाको दैला अगाडि देखाउँछ नि, फिनिक्क फर्काएर
यहाँ पो देखाउँदैन त, ऊ तल तल
बाटाले खाएन।
तल देखाउँछ, गैरी गाउँमा देखाउँछ।
देखाउँछ नि, गैरी टोलमा
अनि जोखाना
बाबा बाबा
चोकमा देखाउँछ होला।
अनि हाम्रो
बाबा,
अँ, त्यहाँ
सीता चोकमा
मैले घन्टी हिजो लाएँ होइन।
बाहिर आएर दिनु पऱ्यो भन्नु
राँगा
अँ, मिठो छ।
मलाई राँगा लाउनु के
किन बेलुका कति उब्रिएको त लिएर गयो त अरू अरूहरूले।
लिएर गयो पुरा। अनि भात पकाएँ, अनि त्यही अचार पिसी भात खाइ निस्तै खाएको आउनु पर्ने रहेछ। अनि सनिताले नि हिजो किन नआएको, राँगा मासु पाएको थियो भन्दैछ। सोध्दैछ।
मासलाई उठाएर नानी लिनु पठाउनु पर्यो। कति भर्खर 5 बजेको हो?
हिजो त्यत्रो काम गरेँ, नआएको।
कति बज्यो? भर्खर 5 बजेको कि बजेको छैन 5?
गाह्रो मलाई कुखुराको मासु।
तपाईँ भएमा त 5 बजेको छैन।
5 बज्यो।